कसरी गर्ने हो?
पहिला यो स्क्वायरको ठुलोको निकाल्ने,
ठुलो हो, स्क्वायर छैन यहाँ कहीँ पनि। कहाँ छ स्क्वायर यहाँ?
ठुलोको निकाल्ने।
ठुलोको कति हो? ठुलोको area
Area L square
सर्कल हो क्या यो,
pi r square.
Circle देख्नौ त्यत्रै, पाइ आर स्क्वायर, ठुलो आर। अब यहाँनिर सेतोको, सेतोमा सानो आर लेखौँ।
सानो।
कति हो ठुलोको आर?
ठुलोको रेडियस। 42।
42 भनेको डायमिटर हो। यहाँदेखि यहाँ कुनामा के हो त्यो? डायमिटर हो। 42 को आधी कति हुन्छ?
42 by 2।
कति हुन्छ 42 by 2? 21 square. बुझ्यो? ठुलोको रेडियस भनेको 42 को आधी। नआत्त है तिमी, धेरै नआत्त, अहिले पढेपछि अलिअलि बुझ्छ, फेरि अर्को एक्जाममा अलिअलि बुझ्ने। 42 को आधी कति? 21। अनि फेरि सानो रेडियस भनेको यो सर्कलको यहाँ अब अलिकति भने त छैन खास गरी। 42 को आधी यहाँसम्म हो नि त, यहाँदेखि यहाँसम्म 42, अनि आधी भने यहाँसम्म होइन, आधी कति रहेछ? 21।
21।
यहाँदेखि यहाँसम्म कति रहेछ? यहाँदेखि यहाँसम्म कति रहेछ? 21। रेडियस हो नि त। बिचमा के हो त? सर्कलको बिचमा के हुन्छ? पोइन्टबाट अनि छेउसम्म, जता छेउ गए पनि 21 हो नि त। रेडियस भनेको के हो थाहा छ? यो सर्कलको बिचबाट जता गए पनि एउटै डिस्टेन्स हुन्छ क्या, जता गए पनि क्या, बुझ्यो? यहाँदेखि यहाँसम्म जाँदा कति आयो?
21।
हो, भनेपछि अब यो पनि आधी हो क्या फेरि। यो सर्कलको लागि त त्यो डायमिटर हो नि त फेरि त्यो आधी त। के भने मैले भर्खर जुन यो थियो नि, यो रेडियस थियो नि, ठुलोको रेडियस हो नि, फेरि सानोको लागि त डायमिटर हो क्या त्यो, फेरि त्यो ठुलोलाई बिर्स्यौ नि एकछिन होइन?
तिमीले 21 भनेको सानोको डायमिटर।
हो, अब फेरि कति हुन्छ? 21 को आधी गर्नु पऱ्यो कि फेरि त्यसमा कति हुन्छ 21 को आधी? त्यो क्यालकुलेटर गर्ने, दिमाग लाउने होइन। 21 डिभाइड बाई 2 कति हुन्छ? 10.5। भनेपछि सानोको कति रहेछ? 10.5 square.
10.5 square.
22 by 7 into 21 square minus 22 by 7 into 10.5 को स्क्वायर, बुझ्यो?
10.5।
अब 10.5 को स्क्वायर भन्दा 10.5 इन्टु 2 21 होइन त? होइन के, स्क्वायर भने छुट्टै हो, इन्टु भने छुट्टै हो। 2 इन्टु ए भन्नु र ए स्क्वायर भन्नु छुट्टै हो, ए इन्टु 2 भन्नु र ए स्क्वायर भन्नु छुट्टै हो। ए स्क्वायर भने चाहिँ ए इन्टु ए गर्ने हो, बुझ्यो? 10.5 को स्क्वायर टन्नै आउँछ नि, कहाँ त्यति मात्र आउँछ? 100.25 आउँछ होला। 10.5 into 10.5, 110.25 minus 22 by 7 into 110.25, 22 by 7 into 21, 2 2 जा 400, 21 into 21, 421, ऐ 441, बुझ्यो?
के भन्छ, 10.5को स्क्वायर निकाल, स्क्वायर गर्ने।
स्क्वायर भनेको त्यही त हो नि, 10.5 into 10.5 होइन त स्क्वायर भने। टूको 10को स्क्वायर भनेको के हो? 10 इन्टु 10 होइन त,
10 इन्टु 10।
बुझ्यो? यो अब क्यालकुलेटर गरेर ट्याक्क एक्जाम गरेपछि 4 मार्क्स ट्याक्क।